कमरेड जनार्दनले पार्टी फुटाउन खोज्यो भन्ने अब कसैलाई आशंका छ भने त्यो आशंकाबाट मुक्त हुन म यहाँ उपस्थित मात्रै होइन, देशभरि यो सुनिराखेका पार्टीका साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु। गएको 18 महिनादेखि सरकारको नेतृत्वमा थियो पार्टी र हामीले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको मूल नारा अन्तर्गत हामीले काम सुरु गर्यौँ। यो पटक हामीले राम्रो काम गर्ने हो, राम्रो बाहेक नराम्रो गर्दै नगर्ने, जति दिन बसिन्छ राम्रो गरेर छोड्ने हो भन्ने सङ्कल्पसहित अध्यक्ष र वरिष्ठ उपाध्यक्ष समेत हामी पार्टीका लिडरहरू सरकारमा थियौँ। हामीले राम्रो काम सुरु गर्यौँ। सुशासनको पक्षमा तपाईहरुलाई थाहा भएकै छ, मैले बढी भन्नु पर्दैन। सामाजिक न्यायको पक्षमा पनि हामीले धेरै गरेका छौँ, चाहे त्यो तराईको मिटर ब्याजसँग सम्बन्धित कुरा होस् या नागरिकतासँग सम्बन्धित कुरा होस् या सामाजिक सुरक्षा कोषमा देशभित्र र देश बाहिर रहेका श्रमिकहरूलाई आबद्ध गर्ने कुरा होस्, जसमा लाखौँ चाहिँ आबद्ध भइ पनि सकेका छन् हामी हुँदाहुँदै। यो सबै पक्षमा हामीले राम्रो गर्यौँ। सबभन्दा बढी त हामीले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा नेपालको इतिहासमा नै अभूतपूर्व भन्न सकिन्छ र अविस्मरणीय पनि छ। हामीले त्यसलाई अगाडि बढाउने जमर्को गर्यौँ। हामीले नीति कार्यक्रम र बजेट पनि उत्पादन र रोजगारीको निम्ति कृषि र आइटीलाई, कृषिलाई बेस बनाएर आइटीलाई लिडिङ पक्ष मानेर अगाडि जाने र अनि विभिन्न रणनैतिक क्षेत्रहरूमा चाहिँ बजेट विनियोजन गरेर विकासको एउटा नयाँ मोडेल दिने जमर्को पनि हामीले गर्यौँ। मुख्यतः सुशासनको पक्षमा तपाईँ हामी सबैलाई थाहा भएकै छ। हामीले त्यसो गरे बापत सङ्ख्या भएका भनिएका, सङ्ख्या त भएकाहरूले बडो अपारदर्शी तरिकाले, बडो षड्यन्त्रमूलक तरिकाले सरकार हटाउने, मध्यरातमा आफ्नै पङ्क्तिलाई पनि जानकारी नदिइकन चाहिँ जमर्को गरियो। तपाईहरुलाई थाहा छ, मैले अन्तिम पटक विश्वासको मत लिँदै गर्दा प्रतिनिधि सभामा त्यो सबै कुराको प्रतिवाद पनि, व्याख्या पनि, किन यस्तो भयो र हामी अब के गर्छौँ भन्ने कुराको पनि दिशानिर्देश त्यहाँ गरिएको छ। हामी जनतामा जान्छौँ। तपाईहरुलाई एउटा कुरा सम्झना होला, जति बेला समीकरण परिवर्तन भएर मैले फेरि एउटा विश्वासको मत लिँदै थिएँ एमालेसँग मिलेपछि, त्यो दिन एमाले नेताले बोल्दै गर्दा हामी बोलचाल बन्द भयो, बोलचाल फुकाउन पर्यो भनेर मञ्चबाट वर्तमान प्रधानमन्त्रीले भनेको र तलबाट नेपाली कङ्ग्रेसका सभापतिले अब खोलाउने हो, बोलचाल खोल्ने हो, अब खोल्ने हो भनेको त्यो बडो प्रतीकात्मक थियो। मानिसहरूले कम ध्यान दिए त्यसलाई, त्यो अर्थपूर्ण थियो, प्रतीकात्मक थियो। मैले त्यो कुरा बुझि नै हालेँ र पछि मैले भने तपाईँहरू मिल्नुहोस्, बोलचाल फुकाउने कुरा गर्नुभयो माथिबाट, हुन्छ हुन्छ फुकाउने भन्नुभयो, तलबाट नेपाली काङ्ग्रेस सभापतिले फुकाउनुहोस्, तपाईँहरू मिल्नुहोस्, हामी प्रतिपक्षमा जान्छौँ, केही फरक छैन, तपाईँहरू मिलेर त टाउकै पनि त काट्न खोज्नु भएकै हो नि भनेको छु मैले। तपाईँहरू नोट गर्नुभएको होला। त्यही दिनबाट देखिएकै थियो यो केही न केही षड्यन्त्र हुन्छ हाम्रा विरुद्ध भन्ने कुरा त देखिएकै थियो। खैर जे भयो भयो। हामी अहिले एउटा परिस्थिति, हामी सरकारबाट बाहिरिँदै गर्दा पनि विजेताको रूपमा, राजनैतिक विजेताको रूपमा हामी निक्लेका छौँ, बेदाग, हामीलाई कुनै त्यस्तो छैन। बरु हामी भ्रष्टाचारका विरुद्ध लड्दा लड्दै हामीलाई हटाइयो भन्ने नै जनताले पनि बुझ्यो, हाम्रो पार्टी पङ्क्ति र राजनीतिक पङ्क्तिले पनि बुझेको छ। यस्तो बेला हाम्रो लागि चुनौती र अवसर दुईटै एकैसाथ आयो।
राजनैतिक रूपले भन्ने हो भने यो हामी जनतामा फेरि जाने, हाम्रो वर्ग, हाम्रो समुदाय सबैसँग फेरि एकचोटि राम्रोसँग जोडिने अवसर भएको छ हामीलाई। यस अर्थमा म नेपाली कङ्ग्रेस र एमाले जस्तो बेलामा जे कारणले एक ठाउँमा हुनुभयो, तपाईँहरू त डरको कारणले हुनुभयो, कारबाहीमा परिन्छ कि भनेर, अरू त छँदै छैन। भ्रष्टाचारीलाई बचाउनको लागि हुनुभयो हो तपाईँहरू, त्यो धेरै बहानाबाजी गर्न जरुरी नै छैन। नेपाली जनताले बुझि नै सकेको छ त्यो कुरा। तर म तपाईँहरूलाई धन्यवाद नै भन्न चाहन्छु, तपाईँहरूले हामीलाई चाहिँ हाम्रो पार्टीलाई फेरि एकचोटि जनतासित, हाम्रो वर्गसित, हाम्रो मुद्दासित एकाकार हुनको लागि वातावरण बनाइदिनु भयो। त्यस अर्थमा त म उहाँहरूको यो कामलाई नेगेटिभली भए पनि मद्दत गरेकोमा धन्यवाद भन्न चाहन्छु। अब यस्तो बेलामा हामीलाई चाहिएको के छ भने जनताले पनि बुझेको छ, सामान्य जनताले, बरु हाम्रै पार्टीमा त्यो बारेमा प्रश्न पार्न हामीलाई अझै मेहनत गर्नुपर्ने छ। तर बाहिरतिर आम जनताले र सोसियल मिडियामा नै हेऱ्यो भने चाहिँ यो चाहिँ काले काले मिलेर खाउँ भाले नै भएको हो भन्ने कुरा बुझिसकेको छ जनताले। कारण यो हाम्रो लागि जनतामा जाने अवसर हो र हामीले यसलाई त्यही अवसरको रूपमा सदुपयोग गर्नुपर्ने हुन्छ। हामीले आफ्नो समीक्षा राम्रोसँग गर्नु पर्यो। हाम्रो पार्टीभित्र अहिले केही केही त वैचारिक अस्पष्टताका समस्या, सङ्गठनात्मक अराजकताका समस्या, निराशा र कुण्ठाका समस्या, विभिन्न प्रकारका विचलनका समस्याहरू देखिएका चाहिँ छन्। यसको गहिरो समीक्षा गरेर एउटा नयाँ निष्कर्षसहित र नयाँ सङ्कल्पसहित पार्टी निर्माणतिर अगाडि जानुपर्छ भनेर हामीले कार्यालयको बैठक बस्दाखेरि मैले खुलेर मनमा जे छ त्यो राखौँ, जति राख्न मन लाग्छ समय नतोकौँ, राखौँ भनेर नै मैले बैठकमा अपिल गरेँ। साथीहरूले 2 घन्टा 2 घन्टा पनि बोल्नुभयो, कतिपय 2-2 घन्टा। मैले र अरू लिडरहरूले धैर्यतापूर्वक सुनियो र एउटा नयाँ ढङ्गले पार्टी पुनर्निर्माणको चाहिँ गति अगाडि बढाउन खोजिएको छ। म आज कमरेड पोस्टबहादुर बोगटीको यो साधारण सभाका सन्दर्भमा पनि यो कुरा थोरै चाहिँ भन्नु आवश्यक ठानेर भने र कार्यालयको बैठकसम्म हामी बडो चाहिँ मनमा भएको कुरा बाहिर कमिटीको बैठकमा ल्याउँ र समस्या समाधान गर्ने उद्देश्यका साथ राखौँ, पार्टीलाई बलियो बनाउने, एकताबद्ध गर्ने उद्देश्यका साथ मनका कुरा राखौँ, नत्र मनमा एउटा कुरा मुखले अर्को कुरा गर्ने भइयो भन्ने पनि भयो। अनि लिडरसिपको अगाडि पर्दा चाहिँ सबै राम्रो छ भन्ने, पछाडि गएपछि चाहिँ लिडरसिपहरूको भन्छु म, एउटा लिडरको मात्रै कुरा होइन, तर मुख्य लिडर त म भएको हुनाले बढी गाली त मैले खान पर्ने हुन्छ, अरूले पनि आफ्नो आफ्नो ठाउँमा खानुभएकै छ। त्यसो भएर यस्तो डबल स्ट्यान्डर्डको तरिका नअपनाऊ, बरु जे हो त्यो खुलै राखौँ। त्यसो गरे भने मात्रै पार्टीलाई फेरि पुनर्निर्माण गर्न सकिन्छ भनेर भनेको थिएँ। त्यो राम्रै भयो। जब स्थायी समितिको बैठकमा हामी गयौँ, केही कुरा केही कमरेडले अलि भिन्न ढङ्गले राख्नु भएको थियो, सबैलाई थाहा छ यो कुरा। कमरेड जनार्दन शर्माले लिखित रूपमा उहाँले त्यसलाई फरक मत हो मेरो भनेर त राख्नु भएको थिएन, त्यहाँ फरक मत भनेर लेखिएको पनि छैन। उहाँले आफ्नो मतको रूपमा पछि व्याख्या गर्दा नि उहाँले भन्नुभयो यो मेरो फरक मत होइन, मेरो मत मात्रै हो, अरू साथीले मुखले भन्नुभयो, मैले लेखेर भनेको मात्रै हो भनेर स्पष्ट पनि पार्नुभयो। तर त्यो बाहिर जाँदा बाहिर फेरि एउटा के हो भन्ने आशंका र तरङ्ग बाहिर अलिकति पैदा भयो। तर स्थायी समितिको बैठकको अन्त्यसम्म आइपुग्दा हामीले त्यसलाई मुख्य रूपमा सम्बोधन गऱ्यौँ र एउटा कुरा कि जनार्दन शर्मा प्रभाकरले पार्टी फुटाउन खोजेको छन् भनेर लिडरसिपले त्यो भाषा त कहिले नै भनिएको त थिएन, तर विभिन्न मानिसहरूले आएर सुनाउने, ल फुट्दैछ, फुटाउँदैछन्, विभिन्न तत्त्व मिलेका छन् भनेर सुनाउने गरेका थिए र त्यसले यदाकदा के हो भन्ने त भएकै थियो। स्थायी समितिको अन्त्यसम्म आउँदा पार्टी फुटाउने जनार्दन शर्माको कुनै उद्देश्य पनि छैन, नियत पनि छैन, त्यो होइन भन्ने कुरा उहाँले प्रष्ट पार्नुभयो र हामी सबै क्लियर भएका छौँ। र म पनि के भन्न चाहन्छु भने कमरेड जनार्दनले पार्टी फुटाउन खोज्यो भन्ने अब कसैलाई आशंका छ भने त्यो आशंकाबाट मुक्त हुन म यहाँ उपस्थित मात्रै होइन, देशभरि यो सुनिराखेका पार्टीका साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु, पार्टी फुट्दैन, अब त्यो कुरा चाहिँ सुनिश्चित भएको छ। त्यो आशंका मैले लिए पनि तपाईँ हामीले लिए पनि त्यो निराधार हो भन्ने कुरा प्रमाणित भएको छ। म एउटा यो कुरा आज बिहान मात्रै पनि जनार्दन शर्मा म कहाँ खुमलटार आउनुभएको थियो र हामीले त्यहाँ छलफल पनि थोरै गऱ्यौँ र अब एकताबद्ध भएर जाने हो। अब त्यो आशंका कसैले पार्टी फुटाउन खोज्यो भने कसैले भन्दैमा अब त्यो आशंका हामीले आफ्नो दिमागमा राख्न परेन। मैले यो कुरा पब्लिकली पनि क्लियर गर्छु भनेर स्थायी समितिमा पनि भनेको थिएँ, अहिले पनि म भन्न चाहन्छु। तर केही विषय फेरि उहाँले उठाएका गम्भीर आशंकाका विषय छन्। विचारसँग सम्बन्धित कुरा त उहाँको मत हो, त्यो बिस्तारै दस्तावेज बनाउने बेलासम्म उहाँकोलाई पनि समेटेर दस्तावेज बनाउने नै हुन्छ, त्यसो भएपछि त्यो समाधान हुन्छ। तर केही कुरा व्यवहारिक चाहिँ आशंकाका छन्, ती आशंकाको बारेमा पनि यहाँसम्म स्थायी समितिको बैठकको अन्त्यसम्म आउँदा त्यसको अध्ययन अनुसन्धान गरेर क्लियर हुने भन्ने ठाउँमा हामी पुगेका छौँ। मैले त कार्यालयको बैठकको सुरुदेखि अन्त्यसम्म भनेको छु, जे कुरामा अध्यक्ष वा प्रधानमन्त्रीको रूपमा या गृहमन्त्रीको रूपमा, उपप्रधानमन्त्रीको रूपमा हाम्रो संलग्नता छैन भनेको कुरामा पनि चाहिँ विभिन्न मान्छेहरूले विभिन्न रूपमा चाहिँ स्टोरी बनाएर चाहिँ नेताहरूको बिचमा आशंका, गम्भीर आशंका पैदा गर्ने गरेका छन्। त्यसको चाहिँ अनुसन्धान गर्न पर्यो, कसले यसमा भूमिका खेलेको छ, यत्रो ठुलो आशंका पैदा गर्नेमा को छ, खोजौँ भनेको थिएँ र अन्तिममा आउँदा त्यसैमा हाम्रो सहमति पनि भयो। दुई तिनवटा कुरा त्यस्ता छन्, त्यसको बारेमा जनार्दन र मैले पनि र पार्टीका लिडरहरूले पनि जरुरी पर्यो भने लिडरहरूको टिमैले पनि अनुसन्धान गरेर छ्याङ्ग त हुन पर्यो, त्यस्ता खालका व्यवहारिक आशंकाका कुरा मनमा राख्न भएन भनेर चाहिँ भनियो र यो समस्याको अहिले समाधान गरिएको छ र अब हाम्रो पार्टी एकताबद्ध छ र अब हामी केन्द्रीय समितिमा जाँदा हामी एकताबद्ध भएर जान्छौँ र एउटा नयाँ कार्ययोजना र नयाँ कार्यक्रमसहित जनतामा जाने हुन्छ। मैले यति व्याख्या कमरेड पोस्टबहादुर बोगटीकै स्मृतिमा पनि गरेको हो। अब उहाँले त सुन्नुहुन्न, हामीले त सबैले सुन्यौँ नि, यति कुरा सुनेपछि स्थिति के रहेछ भन्ने कुरा क्लियर पनि भयो। पार्टी हो, छलफल त भइराख्छ, बहसहरू त भइराख्छन्, भइ पनि राख्नुपर्छ। र हाम्रो यो बहसको सन्दर्भमा जनार्दन कमरेडले लास्टमा भनेको मेरो उद्देश्य जे भए पनि लिडरसिपलाई विस्थापित गर्नु, हटाउनु मेरो हुँदै होइन, झन् बलियो बनाउनु हो भन्ने भन्नुभएको छ उहाँले। झन् बलियो कसरी बनाउने भन्ने पो हो मेरो, मैले राखेको मत फरक मत होइन, यो त मत हो, अरूले जस्तै यसलाई चाहिँ पार्टी बलियो बनाउन मद्दतै पुग्छ भनेर गरेको हो भनेर पनि प्रश्न पार्नु भएको छ। हामीले उहाँले जे भन्नुभयो त्यसलाई विश्वास पनि लिएका छौँ र केन्द्रीय समितिको बैठकमा त्यही अनुसार हुन्छ भन्ने हाम्रो प्रयास पनि छ। त्यसकारण कमरेडहरू, हामी कसैले पनि अब यो एउटा कुरा के हुँदो रहेछ, खुला र प्रतिस्पर्धाको राजनीतिमा प्रतिक्रियावादीहरू अनेक चाहिँ किसिमका जाल झेलहरू विभिन्न नेताहरूलाई चाहिँ प्रोभोक गर्ने, कुनै तरिकाले उनीहरूको दिमागमा चाहिँ गलत सूचनाहरू हालिदिएर भ्रमित पार्ने पनि हुँदो रहेछ र त्यसरी विभिन्न स्तरमा नेता कार्यकर्ताहरू भ्रमित पनि हुन पुग्ने र अनि भ्रमित भएपछि उनीहरूले फेरि त्यस्तै खालका क्रियाकलाप पनि गर्न पुग्ने हुँदो रहेछ। अहिलेको बैठकबाट हामीले अब प्रतिक्रियावादीहरूका त्यस्ता चालबाजीहरूबाट भ्रमित नहुने, जे छ त्यो बरु सिधा कुरा गर्ने, लिडरसिपको बिचमा नै कुरा गरेर जे तथ्य हो, जे सत्य हो त्यसलाई स्थापित गर्नेतिर हामीले बल गरेका छौँ र तपाईँ सबै कमरेडहरूले पनि त्यसमा पार्टीलाई सहयोग गर्नुपर्ने हुन्छ र पार्टीलाई एकताबद्ध गर्न, सुदृढ गर्न, किनभने यो हामीलाई ठुलो अवसर प्राप्त छ। अहिले मानिसहरूले त हामीसँग माओवादी आन्दोलन विविध कारणले चाहिँ नेपालको इतिहासमा यसले स्थापित गरेका मुद्दाहरू, यसले ल्याएको युगान्तकारी परिवर्तनको कारणले परिवर्तन विरोधीहरूलाई त माओवादी आन्दोलन, माओवादी क्रान्तिकारीहरू मन पर्दैन, हिजो नि परेको होइन, आज नि परेको छैन। तर हामी जनतासँग जसरी जानु पर्थ्यो जान नसकेको हुनाले जनतामा र आम कार्यकर्तामा पनि अलिकति कन्फ्युजन जो पैदा भएको छ यसलाई मेट्ने र जनतासँग गहिरो गरी सम्बन्धित हुने र आउने चाहिँ निर्वाचनसम्म यो पार्टीलाई फेरि एकचोटि नयाँ ढङ्गले स्थापित गर्ने अवसर हामीलाई प्राप्त छ। अहिलेको कुरालाई हामीले नेगेटिभ रूपमा मात्रै बुझियो भने गल्ती हुन्छ, यो त हामीलाई अवसर प्राप्त छ। अब हामी सातै प्रदेशमा गएर हामी ठुलो परामर्श गर्दैछौँ साथीहरूसँग।
नेपालखबर.com,